सम्पूर्णमा नमस्कार साथै जय गोर्खा। आज म एउटा दार्जिलिङ सहरको बिचमा रहेको एउटा पुरानो, सायद कतिपय मान्छेहरूले भुलेको छैन होला सहरको मान्छेहरूले, तर कतिपय मान्छेहरूले भुलि पनि सक्यो होला। दार्जिलिङ सहर अन्तर्गत सहरमा एकमात्र चिल्ड्रेन पार्क भनेको यही हाम्रो रेड क्रस जुन चाहिँ बिल्डिङ छ त्यसमा स्थित एकमात्र यो चिल्ड्रेन पार्क यहाँनिर रहेको छ। अनि म एउटा दार्जिलिङ सहरमै जन्मिएको हुर्केको एउटा केटा है। हाम्रो दसैँ तिहार यस समय चाडबाडको टाइममा हामी यहीँ आउँथ्यौँ खेल्नु। यहाँनिर एउटा सुलसुले थियो, त्यहाँदेखिको त्यो एउटा झुन्डिने बार थियो, यहाँनिर पिङ थियो, यहाँनिर चाकेली चुकुली जुन चाहिँ सिसो भनिन्छ त्यो थियो है। हामी त्यो खेल्नु आउँथ्यौँ चाडबाडको टाइममा। 5 रुपियाँको ठुलो एउटा बलुन पाउँथ्यो क्या है, बलुन ठुलोबाट 5 रुपियाँको। त्यो बलुन लिएर हामी यहाँनिर दुइटै जग्गा कि चौरस्ता कि यहाँ हामी खेल्नु आउँथ्यौँ। अनि त्यसैपछि चाडबाड सकेपछि पनि स्याटरडे सन्डे त्यस्तो गरेर हामी यहीँ खेल्नु आउँथ्यौँ। हामी यहाँ खेल्थ्यौँ, गोली खेल्थ्यौँ, सुलपाती खेल्थ्यौँ, पिङहरू खेल्थ्यौँ, रमाइलो हुन्थ्यो क्या। हामी जब सानो नानी छँदाखेरि, बालक छँदाखेरि हामी यहाँनिर त्यसरी खेल्ने गर्थ्यौँ क्या। तर आज यहाँनिर अचम्मको कुरा के छ भन्दाखेरि यो जुन चाहिँ एकमात्र रहेको दार्जिलिङ सहरमा एकमात्र रहेको यो चिल्ड्रेन पार्क जुन चाहिँ छ यो अहिले अचल स्थितिमा छ। त्योभन्दा पनि दुःख लाग्दो कुरा के छ भन्दाखेरि यो चिल्ड्रेन पार्कलाई 7 जनवरी 2023 मा यसको शिल्यानास गरेर यसको जिर्णोद्धार गरिएको थियो, रेनोभेट गरिएको थियो यसलाई। अनि यसको अमाउन्ट थियो तपाईँको 26 लाख रुपियाँ लागतमा यो सायद जिटिएद्वारा यो यसको जिर्णोद्धारको काम भएको थियो। तर जिर्णोद्धार भएपछि सायदै यो सञ्चालनमा आएको छैन। अनि अब हामी सोच्दैछौँ कि यो सञ्चालनमा कहिले आउँछ, अनि 26 लाख रुपियाँको यहाँ के चाहिँ काम भयो भनेर पनि सोच्छौँ। किन भन्दाखेरि जुन स्थितिमा हामीले यो चिल्ड्रेन पार्क देखेका थियौँ जब हामी सानो छँदाखेरि हामी यहीँ आउँथ्यौँ खेल्नु, साह्रै बेसी अपग्रेड भएको चाहिँ हामीले देखेनौँ। अनि अहिले यो चिल्ड्रेन पार्कको तपाईँ स्थिति हेर्नु सक्नुहुन्छ, यसलाई स्याहार पुगेको छैन, ठुल्ठुलो घाँसहरू उम्रिएको छ है, स्याहारै पुगेको छैन। कहिले खोल्छ कहिले बन्द गर्छ त्यसको पनि ठिक टाइम छैन। अहिलेसम्म त हामीले अचल स्थितिमा नै हामीले यो चिल्ड्रेन पार्कलाई हामीले देखिरहेका छौँ। अनि दुःख लाग्यो किन भन्दाखेरि हालैमा टिका थियो, टिकाको टाइमतिर हाम्रो पनि पुरानो यादहरू आयो कि हामी यहाँ आउँथ्यौँ, खेल्थ्यौँ, हाँसखेल गर्थ्यौँ साथीहरूसँग। तर आजको दिनमा यो सहरबिच रहेको एकमात्र चिल्ड्रेन पार्क अचल स्थितिमा देखेर एकदमै दुःख लाग्यो। अनि म चाहन्छु जुन यो जिर्णोद्धार भएको थियो, जिर्णोद्धार भए पश्चात यसलाई एउटा तपाईँको यो साप्ताहिक रूपमा सायदै यसलाई सञ्चालन गर्नुपर्ने थियो कि भन्ने पनि हामीलाई लाग्दैछ। अनि यो जिर्णोद्धार गरेपछि यहाँ जुन चाहिँ यो रेड क्रसको यो प्रपर्टी हो त्यसपछि चाहिँ यसलाई टेक ह्यान्डओभर गरियो कि गरेन भन्ने पनि कुरा छ। अनि यहाँनिर 26 लाख रुपियाँ लागतमा बनिएको मैले बोर्ड यसो वरिपरि बोर्ड हेरेँ, बोर्ड पनि मैले काहीँ पनि देखिनँ। अनि अब मलाई लाग्छ अब यो अलिक ठिक भएन, यहाँको नगर पार्षदज्यूले यो कुरालाई ध्यान दिनुपर्ने हो। अनि शिल्यानास कार्यक्रममा जतिजना पनि नगर पार्षद, नगर पार्षदिका, नगरध्यक्षहरू उपस्थित थिए, सायद उहाँले पनि यसको एउटा जिम्मेवारी चाहिँ लिनुपर्ने जस्तै हामीलाई लाग्छ। अनि यो बडो दुःखको कुरा हो। अनि अब यसमा पनि कतै फेरि केही माथिमुनि भएको छैन कि भन्ने शङ्का पनि पैदा हुन्छ। हामीले सुन्दैछौँ जुन व्यक्तिले, जुन एजेन्सीले यो जिर्णोद्धारको कार्यभार चलाएको हो त्यो एजेन्सी त अहिले हाम्रै दार्जिलिङ सहर नगरपालिकाको सत्तामा रहेको नगरध्यक्षज्यू, सत्तामा रहेको नगर पार्षद, कतिपय नगर पार्षदकै छेउको मान्छे, घनिष्ठता रहेका मान्छे पनि हामी सुन्दैछौँ। अब यसमा पनि पुष्टि गर्नु छ। तर म यही आह्वान गर्न चाहन्छु यहाँका समाजहरूलाई, यहाँका गाउँवासीलाई पनि, तपाईँहरूले पनि यो जुन चाहिँ यो एकमात्र रहेको यो चिल्ड्रेन पार्क छ यसलाई पूर्ण सञ्चालन गर्नुमा यसो सहयोग गरिदिनुहोस्। जसको अन्डरमा यो छ उहाँलाई भन्नुहोस्, जसले यसलाई जिर्णोद्धार रेनोभेट गर्यो तिनीहरूलाई पनि भन्नुहोस्, तपाईँको नगर पार्षदलाई पनि भन्नुहोस्। किन भन्दाखेरि जब यो शिल्यानास गर्यो हाम्रोमा भिडियोहरू छ, हर्ष उल्लाससँगले यहाँनिर शिल्यानास कार्यक्रम गर्यो, जिर्णोद्धार पनि भयो। तर म फेरि पनि तपाईँलाई भन्न चाहन्छु यस गाउँवासीलाई, यस वार्डवासीलाई अनि यस समाजलाई कि यो जिर्णोद्धार जुन चाहिँ 26 लाख रुपियाँ लागतमा गरिएको जिर्णोद्धार तपाईँ सेटिस्फाइड हुनुहुन्छ? अनि यो अचल रहेको जुन चाहिँ अहिले स्थिति छ, यो अचल रहेको स्थितिलाई तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ भन्ने यो प्रश्नसँग आजको म भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।